हामीले पासको जरुरत अहिले होइन। कोरोना भाइरसले तपाईँ हामीलाई पास छ यो मान्छेसँग भन्दैन क्या। तपाईँ हामीलाई बाटोमा हिँड्नको लागि, हामीलाई निस्किनको लागि पासको जरुरत होइन क्या। तपाईँ हामी अहिले कतिलाई फोन गर्छौँ, पास मिलाइदिनुहुन्छ। तपाईँ हामीलाई पास चाहिएको प्रहरीले रोकथाम गरेको होइन। प्रहरीले तपाईँ हामीलाई नै रोकथाम गर्नुको कारण कोभिड-19बाट बचौँ भनेर उहाँहरूले जुन गर्नुभएको सहयोग छ, उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। हामीले तपाईँहरूको घर आँगनमा रगतको अभाव भएको कारणले अहिले रगतको अभाव छ, अस्पतालमा बिरामीहरू छटपटाइरहेको अवस्थामा हामी तपाईँहरूको घरमा आएर रगत सङ्कलन गरेर ब्लड ब्याङ्कसम्म लाने जमर्को गर्दैछौँ र यस जमर्कोमा तपाईँ हामी सबैले साथ दिन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको घर आँगनमा तपाईँहरूले एउटा कुनै समूह, दुई चारजनाको एउटा समूह बनाएर हामीलाई कल गर्न सक्नुहुन्छ र तपाईँको घर आँगनमै आएर हामी सुरक्षित भएर मास्क ग्लोभ्स लगाएर 3 फिट टाढा बसेर रक्तदान गर्ने बानी बसालौँ र त्यहाँ रगत दिन चाहनेहरूले पनि 3 फिट बसेर 1 मिटर टाढा बसेर साबुन पानीले मिची मिची हात धोई 20 सेकेन्डभित्र हात धुन पनि अनुरोध गर्दै रक्तदान गर्न चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर छ 9851035458। मेरो पूर्ण नमस्कार। अहिले हाल 2019 कोभिडले हामीलाई साह्रै नै सताएको अवस्था छ। यस बेलामा तपाईँ हामी घरमै बसौँ, आराम गरौँ, साथीभाइसँग हामी फेरि भेट्नेछौँ, हाम्रो दिन फेरि आउनेछ। हामी कतै आफन्तहरूलाई भेट्न पनि जरुर अहिले छैन भने कृपया भेट्न नजाउँ, किनभने अहिले कोभिड-19ले गर्दाखेरि हामी घरमै लकडाउन हुने अवस्था छ। र यसै अवस्थामा यो 2076 साल अहिले हामीले चैत्रको महिनामा हामीले तपाईँहरूको घर आँगनमा रगतको अभाव भएको कारणले अहिले रगतको अभाव छ, अस्पतालमा बिरामीहरू छटपटाइरहेको अवस्थामा हामी तपाईँहरूको घरमा आएर रगत सङ्कलन गरेर ब्लड ब्याङ्कसम्म लाने जमर्को गर्दैछौँ र यस जमर्कोमा तपाईँ हामी सबैले साथ दिन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको घर आँगनमा तपाईँहरूले एउटा कुनै समूह, दुई चारजनाको एउटा समूह बनाएर हामीलाई कल गर्न सक्नुहुन्छ र तपाईँको घर आँगनमै आएर हामी सुरक्षित भएर मास्क ग्लोभ्स लगाएर 3 फिट टाढा बसेर रक्तदान गर्ने बानी बसालौँ र त्यहाँ रगत दिन चाहनेहरूले पनि 3 फिट बसेर 1 मिटर टाढा बसेर साबुन पानीले मिची मिची हात धोई 20 सेकेन्डभित्र हात धुन पनि अनुरोध गर्दै रक्तदान गर्न चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर छ 9851035458, 9851035458मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ र तपाईँहरूले रगत चाहिएको अवस्था पनि यही नम्बरले फोन गर्न सक्नुहुन्छ। र अर्को कुरा, त्यस्तै गरी हामीले अहिले सूर्यमार्ग नगरपालिकामा एम्बुलेन्स भएको समयमा हामीले एम्बुलेन्सबाटै तपाईँहरूलाई सेवा गर्नेछौँ। नेपाली रेडक्रस सोसाइटी बालकोट उपशाखाको हाम्रो एम्बुलेन्स छ 9864 27 27 28, 9864 27 27 28मा तपाईँहरूले फोन गरेर सिधै हाम्रो गुरुजीलाई फोन गर्न सक्नुहुन्छ, एम्बुलेन्स चालकलाई फोन गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले एम्बुलेन्स नपाएको अवस्थामा मलाई पनि फोन गर्नु सक्नुहुन्छ। म मेरो व्यक्तिगत गाडी लिएर पनि तपाईँको सूर्यब्याङ्क नगरपालिकाको भित्रको तपाईँको आँगनमा आएर बिरामीलाई लगेर अस्पतालसम्म लगिदिने जमर्को पनि गरेका छौँ। यही नम्बर 9851035458मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। हामी कोभिड-19बाट सबैजना बाँचौँ र सबै बच्नको लागि हामी घरमै घरभित्रै बसौँ, हामी बाहिर ननिस्क्यौँ। बजारमा तरकारीहरू किन्न जाँदाखेरि, अति आवश्यक सामग्री किन्न जाँदाखेरि पनि 3 फिट टाढा बसेर सामग्री माग्न र बेच्न पनि म अनुरोध गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र संस्थागत रूपमा पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, किनभने हामी अहिले बसिसकेपछि हामीले अहिले जस्तो छ त्यस्तै खाउँ। हामी बचिसकेपछि फेरि पनि हाम्रो दिनहरू आउनेछ र त्यस दिनमा हामीले सहयोग गर्न सक्छौँ। तपाईँ हाम्रो घरभित्र पनि हामीले समय समयमा हात धुने बानी बसालौँ, 20 सेकेन्डसम्म साबुन पानीले हात धुने गरौँ र मास्क ग्लोभ्स लाउने गरौँ, सेनिटाइजरको व्यवस्था गरौँ र नजिकै भएका पसलहरू पनि अहिले सूर्यब्याङ्क नगरपालिकाले बिहान 6 बजेदेखि 10 बजेसम्म र बेलुका 4 बजेदेखि 7 बजेसम्म अति आवश्यक सामग्रीका पसलहरू खोल्नको लागि।
अनुरोध गरेको छ। त्यही अनुसार अनुरोधलाई स्वीकारेर 7 बजेपछि, बेलुका 7 बजेपछि र बिहान 10 बजेपछि बन्द गर्ने पनि गरौँ। हामी सबैजना स्वच्छ रहौँ, हामी स्वस्थ रहौँ, हामी घरमै बसौँ, कोभिड-19बाट बचौँ भन्न पनि चाहन्छु। र तपाईँलाई एउटा कुरा अर्को रगतको कुरामा हामीले रगत ए पोजिटिभ चाहियो भने पनि ए पोजिटिभमा पनि PRP, FFP, WBC भन्ने हुन्छ। कुन चाहिँ ब्लड चाहियो त्यो पनि अस्पतालमा सोधेर अनि फोन गर्नुहुन पनि म आग्रह गर्न चाहन्छु। त्यो भएपछि तपाईँलाई सजिलो हुन्छ र तपाईँलाई नेगेटिभ ब्लडहरू चाहियो भने पनि कल गर्नुहोस्। हामीले सक्दो प्रयास गर्नेछौँ। बिरामीलाई अस्पतालमा छटपटाइरहेको अवस्थामा हामीले मानवीय सेवाबाट सक्ने काम हामी व्यक्तिगत रूपमा कसलाई फोन गरेर रक्तदान गराउन सक्छौँ, उहाँहरूलाई पनि हामी कन्ट्याक्ट गर्नेछौँ। र तपाईँहरू बिरामी हुनुभयो भने मेरो व्यक्तिगत नम्बरमा मैले दिइसकेको छु, त्यसमा पनि फोन गर्न सक्नुहुन्छ। म तपाईँहरूको घर आँगनमा आएर बिरामीलाई अस्पतालसम्म लाने जमर्को गर्दछु। समग्र रूपमा अहिले जुन भइरहेको यो कोरोनामा जति पनि अब मानिसहरू अहिले हामी डराइरहेको छौँ, हामी नआत्तिनौँ, हिम्मत नहारौँ, हामी लकडाउनमा बसौँ, घरमै बसौँ, सरकारलाई सहयोग गरौँ, हामी स्वच्छ बनाऔँ, हाम्रो समाजलाई स्वच्छ बनाऔँ, हाम्रो घर आँगनतिर हामी सरसफाइतिर ध्यान दिउँ र लकडाउन भएर बसौँ। र अहिले कति पनि मानिसहरू चाहिँ घर बाहिर बस्ने के भइरहेको छ हैन, के हुँदैछ भनेर धेरैजना बाहिर बस्ने मैले देखिरहेको छु। तपाईँ हाम्रो लागि सुरक्षाको लागि हो। हामी अहिले जमात नबनाऊ, 8 जना, 9 जना, 7 जना, कतिजना पसल बाहिर बस्ने गफ गर्ने। अहिलेको समय हामी चिया गफ गर्ने समय छैन। चिया गफ गर्ने समय फेरि आउनेछ, त्यस दिन हामी फेरि गफ गरौँला। तपाईँ हाम्रो नजिक रहेर अहिले हामीलाई मिठो खानुपर्ने, माछा मासु खानुपर्ने। अब आज चैत दसैँको दिन पनि हो। यो चैत दसैँको दिन, आजको दिन सबैजना टिका लगाउन जाने दिन, माछा मासु खाने दिन हो। तर यो दिन हामीले फेरि अर्को वर्ष मनाउनेछौँ। आजको दिनलाई हामीले ठाँटी राखेर बस्नुपर्छ आजको दिनमा। अहिले अर्को कुरा, तपाईँ हाम्रो जुन पनि समाजमा अहिले एउटा जमात आइरहेको छ, जुन सामग्रीको रूपमा चाहिँ तरकारीको बेचबिखनमा चाहिँ अलिकति महँगी, यसलाई चाहिँ हामीले सहयोग गरौँ। तपाईँ हामीले तरकारी, खानेकुरा, खाद्यान्न वस्तु जति पर्छ त्यतिमै मूल्यमै बेच्ने गरौँ, नाफामूलक होइन। अहिले हामीले के सोच्नुपर्छ भने गरिबको पनि मुख छ, धनीको पनि मुख छ, हामी सबै नेपाली हौँ, हामी सबैले सहयोग गर्नुपर्छ भन्ने धारणाले पनि सबैजना मिलेर समुदायको व्यक्तिहरूलाई सहयोग गरौँ। हामीले सक्ने मूल्यमा नै सामान बेचौँ, नाफामूलक सामान बेचौँ, तर नाफामूलक भन्दैमा हामीले धेरै नाफामूलक नगरौँ। यो अवस्थामा म आग्रह पनि गर्न चाहन्छु, किनभने यो समय हामी सबै दुःखको समय छ, दुःखको घडी छ। कति अहिले हामीले जस्तो आज कति नाउँ लिस्टहरू पनि हामीले यो राहतको लागि हामीले नाउँ लिस्ट पनि लेखिरहेका छौँ। यस ठाउँमा तपाईँहरू आफ्नो नजिकको ठाउँमा कतै राहत बाँड्दै हुनुहुन्छ भने त्यस ठाउँमा नाउँ लिस्ट लेखेर एसेसमेन्ट गरेर त्यो घरलाई कतिसम्म सामग्री चाहिन्छ, यो परिवारको के छ, त्यो कुरा पनि बुझ्नलाई जरुरत छ। किनभने तपाईँ हामीले सबैले सहयोग गर्ने वातावरण गरौँ। तपाईँ हामी नजिकको पसल, घर नजिकको पसलहरूमा जमात गरेर नबस्न म पूर्ण आग्रह गर्न चाहन्छु। यस बेला हामी जमात गरेर बस्ने समय होइन, जमात नगरिकन बसौँ। हामी आग्रहसहित यस जुन अहिले हामी भन्छौँ ए प्रहरी आउँछ, तपाईँ हामीलाई प्रहरी आउँछ, पास आउँछ, पास चाहिन्छ भन्ने छैन क्या। तपाईँ हामीले पासको जरुरत अहिले होइन। कोरोना भाइरसले तपाईँ हामीलाई पास छ यो मान्छेसँग भन्दैन क्या। तपाईँ हामीलाई बाटोमा हिँड्नको लागि, हामीलाई निस्किनको लागि पासको जरुरत होइन क्या। तपाईँ हामी अहिले कतिलाई फोन गर्छौँ, पास मिलाइदिनुहुन्छ। तपाईँ हामीलाई पास चाहिएको प्रहरीले रोकथाम गरेको होइन। प्रहरीले तपाईँ हामीलाई नै रोकथाम गर्नुको कारण कोभिड-19 बाट बचौँ भनेर उहाँहरूले जुन गर्नुभएको सहयोग छ, उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। किनभने अहिले उहाँहरूलाई पनि कोभिड-19 को डर छ, तर तपाईँ हामी नेपालीलाई केही नहोस्, हामी दाजुभाइ दिदीबहिनी, आमा बुवा, मामा माइजू, काका काकी, हजुरआमा हजुरबुवालाई केही पनि नहोस् भनेर चाहिँ उहाँहरू रोडमा आइरहनु भएको छ। उहाँहरूको सहयोगको हामीले, उहाँहरूले गर्नुभएको सहयोगलाई हामीले धन्यवाद दिएर उहाँहरूको सहयोगको रूपमा हामी घर घरमै बसिदिउँ। हामीलाई बजारमा निस्किँदाखेरि तरकारी लिन जानु छ भने एक घरबाट, एक परिवारबाट एकजना जाउँ। किनभने अहिले छोरा छोरी, दिदी बहिनी होइन, आमा बुवा हामी सबैजना गएर तरकारी किन्न जानुपर्ने अवस्था, खाद्यान्न सामान किन्न जानुपर्ने अवस्था छैन। एकजनालाई कति सामान चाहिन्छ त्यति सामान मात्र लिन जाने गरौँ, त्यहाँ जमात नगरौँ।
चोकतिर के हुँदैछ, घर नजिकतिर के हुँदैछ भनेर हामी जमात निस्किन्छौँ। यो नगरौँ, किनभने म आग्रह गर्न चाहन्छु, यो गर्ने अहिले समय होइन। हस्, धन्यवाद।